यो बेलुकी यहाँहरू सबैजनालाई यो वचनको सेवामा म स्वागत भन्न चाहन्छु। मलाई विश्वास छ यहाँहरू सबैजनाले मलाई राम्रोसँग सुनिराख्नु भएको हुनुहुन्छ भनेर। यदि कसैले मेरो आवाजलाई राम्रोसँग सुन्नुभएको छैन भनेदेखि पनि भन्न सक्नुहुनेछ। आजको वचनको शीर्षक चाहिँ मैले पाएको चाहिँ विश्वासीहरूको अधिकारको विषयमा थोरै प्रभुको वचनबाट यहाँहरूको बिचमा मैले राख्न पाउँदाखेरि म आफैलाई सौभाग्यशाली ठानेको छु। अनि प्रभुको वचनले हाम्रो जीवनलाई बदलाव ल्याउँदछ भनेर मैले जहिले पनि भन्ने गर्दछु। हरेकचोटि जब प्रभुको वचन हामीले सुन्दछौँ, जब त्यसलाई हामीले जीवनमा लागू गर्दछौँ अथवा त्यसलाई मनन मात्रै गऱ्यौँ भनेदेखि पनि हाम्रो हृदयहरूलाई प्रभुले परिवर्तन गर्नुहुनेछ। आमेन। विश्वासीहरूको अधिकारको विषयमा जब मैले शीर्षक पाएँ अनि केही कुराहरू मैले विचार गर्दै थिएँ, अनि हामीले कस्ता खालका अधिकार पाएका रहेछौँ होइन। अनि तपाईँ कतिजना बुवा हुनुहुन्छ, कतिजना आमा हुनुहुन्छ, कतिजना मण्डलीको पास्टर हुनुहुन्छ। अनि हामी हुनुमा आफआफ्नो अधिकार छ। तपाईँ बुवा हुँदै गर्दा तपाईँ बुवाको अधिकार छ, तपाईँ छोरा हुँदा तपाईँ छोराहरूको अधिकारमा हुनुहुन्छ, तपाईँ श्रीमती हुनुहुन्छ, तपाईँ श्रीमतीको पनि केही अधिकारहरू हुने गर्दछ। अनि परमेश्वरमा हामी विश्वासी हुँदाखेरि चाहिँ हामीमा कस्ता खालका अधिकारहरू प्रभुले हामीलाई दिनुभएको छ भनेर मैले विचार गर्दै थिएँ। अनि मैले सृष्टिको सुरुवातमै अनि प्रभुले दिनुभएको त्यो अधिकार र आशिषलाई हेर्न सकेँ। त्यो चाहिँ उत्पत्ति 1 अध्यायको 28 पदमा हामी सबैलाई थाहा भएको कुरा हो। जब प्रभुले सबै कुराहरूलाई सृष्टि गर्नुभयो, मानिस जातिलाई पनि प्रभुले सृष्टि गर्नुभयो र सृष्टि गरिएका सबै थोकहरूमाथि अधिकार गर्नको लागि उहाँले दिनुभयो। प्रभुले भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पन्छीहरू तथा पृथ्वीका सबै जीवित प्राणीहरूमाथि अधिकार गर भनेर चाहिँ प्रभुले परमेश्वरले भन्नुभएको कुरा हामीलाई थाहा छ। अनि यो सँगै एउटा कुरा के थाहा छ भनेदेखि उत्पत्तिको पुस्तकको 3 अध्यायतिर आउँदाखेरि हामीले यो पाएको अधिकार र आशिषलाई चाहिँ फेरि पनि मानिस जातिले होइन, अनि त्यो अनाज्ञाकारिताको कारणले गर्दा गुमाएको घटना पनि हामीलाई थाहा छ। अनि यसरी मैले यो अधिकारको विषयमा हेर्दै गर्दाखेरि प्रभुले पृथ्वीका समस्त अधिकारहरू अथवा सृष्टिका समस्त अधिकारहरू हामीलाई दिएर पनि अनि मानिस जातिले चाहिँ त्यो कुरालाई चुकाइरहेको कुरा मैले देखेँ। अनि यो मानिस जातिको लागि अथवा भनौँ त्यतिखेर आदम र हब्बा जसले यो अधिकार र आशिषलाई गुमायो, अनि यो एउटा यस्तो घटना हो अनि जसले चाहिँ एउटा धेरै ठुलो चाहिँ त्यहाँ चाहिँ परिवर्तनका कुराहरू अथवा भनौँ मानिस जातिमा चाहिँ नकारात्मक कुराहरूको प्रभाव हामी देख्न सक्छौँ। यो चाहिँ हामीले परमेश्वरले मानिस जातिलाई दिएको पहिलो अधिकारको घटनालाई हामी देख्न सक्दछौँ। अनि हामीलाई थाहा छ कि जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, परमेश्वरले आफ्नो योजनामा यो संसारमा पठाउनु भएको कुरा पनि हामीलाई थाहा छ। अनि यो अधिकारको विषयमा हेर्दै गर्दाखेरि मैले इमान्दारिताका साथ मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ मैले यति नै खेर यो वचनहरूलाई मनन गर्दै गर्दाखेरि यो कुरा थाहा पाएँ कि प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनुको एउटै उद्देश्य परमेश्वरले फेरि त्यो खोसिएको अधिकार र आशिषहरूलाई मानव जीवनमा पुनर्स्थापना गर्नुको लागि पठाउनु भएको रहेछ भन्ने कुरा मैले थाहा गरेँ। अनि त्यो कुरा चाहिँ तपाईँ हामीले गएर मत्ती 5:5 हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ भन्दछ, धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ भनेर त्यहाँ भनिएको हामी पाउँदछौँ। यो मत्ती 5:5लाई तपाईँले अलि विशेष गरेर अलि गहिरोसँग निहालेर हेर्नुभयो भनेदेखि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ परीक्षा हैन, उहाँलाई परीक्षा 40 दिन 40 रातसम्मको त्यो परीक्षापछि उपवास र परीक्षापछि चाहिँ यो मत्ती 5:5 पद आएको हामी पाउँदछौँ। अनि यसलाई गहिरिएर हेर्ने हो भनेदेखि चाहिँ यो प्रभु येशू ख्रीष्टको सेवकाईको सुरुवातको कुरा हो हैन। उहाँले सेवकाई सुरुवात गर्दाखेरि भन्नुभएको कुरा हो। मैले यहाँबाट के कुरा गर्न खोज्दैछु भनेदेखि परमेश्वरले फेरि पनि प्रभु येशू ख्रीष्टद्वारा चाहिँ त्यो अधिकारहरूलाई मानिस जातिमा पुनर्स्थापना गर्नलाई खोज्दै हुनुहुन्छ। यो सुरुवातको कुरा हो। र अर्को कुरा हामी मत्ती 28:18 र 19 पदहरूमा गएर हेर्नुभयो भनेदेखि पनि तपाईँले यही कुरा पाउनुहुन्छ है। प्रभु येशू ख्रीष्टले चाहिँ आफ्नो जीवनको सुरुवातको समयमा र आफ्नो जीवनको अन्तिम कालखण्डहरूमा जब उहाँ स्वर्गारोहण हुँदै हुनुहुन्थ्यो अनि त्यो समयमा चाहिँ चेलाहरूलाई हेर, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, अनि यसकारण 19 पदमा जाऊ सबै देशका जातिहरूलाई चेला बनाऊ भनेर चाहिँ त्यहाँ एउटा आज्ञा गरेको हामी पाउँदछौँ। यसरी प्रभु येशू ख्रीष्टले आफ्नो जीवनको सुरुवात र अन्तमा चाहिँ फेरि पनि यो समस्त पृथ्वीको अधिकारलाई चाहिँ हामी जसले उहाँलाई विश्वास गर्दछौँ विश्वासीहरूलाई चाहिँ दिएको हामी पाउँदछौँ। यसरी उत्पत्तिको यो घटना र प्रभु येशू ख्रीष्टको जीवनबाट उहाँको जीवनको सुरुवात र अन्तमा जे कुराहरू उहाँले गर्नुभएको छ त्यो कुरालाई हेर्दाखेरि चाहिँ जति पनि पृथ्वीका कुराहरू छ, जति पनि हाम्रो आँखाहरूले देख्न सक्छौँ, यी सबै कुराहरूमाथि प्रभुले हामीलाई अधिकार दिने अधिकार चाहिँ उहाँले दिनुभएको कुरा चाहिँ हामी पाउँदछौँ। अनि यसरी विचार गर्दै गर्दाखेरि अब हाम्रा वरिपरि भएका सबै कुराहरूमा हामीले अधिकार राख्दछौँ भन्दाखेरि कतिचोटि हामीलाई यी कुराहरू चाहिँ के चाहिँ हो त, कन्फ्युजनका कुराहरू हुन सक्दछ। जे देख्यो त्यही माथि हाम्रो अधिकार रहेछ भन्ने कुरा हामीलाई हुन सक्छ है। अनि धेरै कुराहरू पृथ्वीमा संसारमा होइन, अनि धेरै कुराहरू हुन सक्दछ। के के कुरामा चाहिँ अब हामी अधिकार सम्पन्न मानिसहरू हौँ। अनि यो कुरा साँचो हो, पृथ्वीका सबै कुराहरूमा अधिकार दिनुभएको कुरा साँचो हो। तर हामी विश्वासी भए पछाडि हामीले केही त्यस्ता अधिकारहरू जो प्रभु येशू ख्रीष्टले हामीलाई दिन चाहनु भएको छ अथवा जुन कुरा तपाईँ र मेरो लागि अथवा हामी विश्वासीहरूले बुझ्नुपर्ने कुरा हो। अनि मैले केही बुँदागत रूपमा तपाईँहरूको बिचमा यो बेलुकी ल्याएको छु। अनि हामी सबैलाई थाहा छ यूहन्ना 1 अध्यायको 12 पदमा गएर हेर्नुभयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको भनेर लेखिएको छ। अनि पहिलो बुँदामा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ हामी विश्वासीहरूलाई चाहिँ उहाँको सन्तान हुने अथवा परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको भनेर चाहिँ हामी बुझ्न पर्ने हुन्छ है। अब हामीले पृथ्वीमा भएको सबै कुराहरूको अधिकार हामी गर्छौँ भन्दै गर्दाखेरि कतिचोटि के केमा अधिकार गर्ने भन्ने कुरा हामीलाई थाहा अलि कन्फ्युजनका कुराहरू हुनसक्छ। तर हामी स्पेसिफिक रूपमा अलि खास खास तवरले हेर्ने हो भनेदेखि चाहिँ तपाईँ र म विश्वासी हुँदै गर्दाखेरि तपाईँ र म चाहिँ एउटा परमेश्वरको सन्तान हुने अधिकार प्राप्त व्यक्ति हौँ भनेर हामीले बुझ्यौँ भनेदेखि हाम्रो जीवनमा उत्साह हुन सक्छ। अनि फिलिपी 3:20 पदले पनि त्यसै भन्छ कि हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। यी पदहरूलाई हामीले एनालाइसिस गर्ने हो भनेदेखि अथवा बुझ्ने हो भनेदेखि प्रभुले तपाईँ र म विश्वासी हुँदै गर्दाखेरि चाहिँ उहाँको सन्तान अथवा स्वर्गीय सन्तान हुनको लागि चाहिँ हामीलाई यो अधिकार दिनुभएको रहेछ। अनि दोस्रोमा चाहिँ हामीले हेर्ने हो भनेदेखि यूहन्ना 3:16 भन्दछ, हामी सबैलाई थाहा भएको कुरा, जसले विश्वास गर्दछ अनि उहाँहरूमा चाहिँ अनन्त जीवन रहनेछ हैन। अनि मैले पुरै पदहरू पढिनँ, तर त्यसको आशय चाहिँ त्यही हो प्रियहरू कि यदि प्रभुमा हामीले विश्वास गऱ्यौँ भनेदेखि चाहिँ उहाँले तपाईँ र मलाई अनन्त जीवन दिनुहुनेछ। अनि माथिको बुँदा र यो दोस्रो बुँदा चाहिँ एउटै एउटै जस्तो हामीलाई लाग्दछ है। अनि त्यो एउटै रहनु, त्यो एउटै खालको पनि हो, तर अझ हामीले यी पदहरूबाट हेर्दै गर्दाखेरि अघि स्वर्गीय सन्तान हुने कुरा र अहिले अनन्त जीवनमा रहने कुरा, अनि यो बाइबलले तपाईँ र मलाई तोकेर अथवा बाइबलले तपाईँ र मलाई स्पष्टसँग भनेका कुराहरू हामी यहाँ हेर्दैछौँ कि उहाँले दोस्रो कुरा चाहिँ अनन्त जीवनको अधिकार तपाईँ र मलाई दिनुभएको छ। अनि मत्ती 19:29 पदहरूमा गएर हेर्नुभयो भनेदेखि त्यहाँ अलि लामो पद छ, हरेक जसले मेरो नाउँको खातिर घर, दाजुभाइ, दिदीबहिनी होइन, अनि यी सबै कुरा जग्गा जमिन छोडेको छ, त्यसले 100 गुणा पाउनेछ र अनन्त जीवनको अधिकार पनि पाउनेछ भनेर यो अधिकारहरूलाई सुनिश्चित गरिदिएको कुरा हामी पाउँदछौँ है। आज तपाईँ र म कस्तो अवस्थामा छौँ त्यो तपाईँ र मैले व्यक्तिगत रूपमा आफूलाई जान्ने कुराहरू हो। तपाईँले के त्याग्नु भएको छ प्रभुको लागि, तपाईँले आफ्नो आफ्नो तर्फबाट के कुराको बलिदान गर्नुभएको छ, के कुरा छोड्नु भएको छ, अनि यदि तपाईँले ती कुराहरू तपाईँको जीवनमा गर्दै हुनुहुन्छ अथवा प्रभुको लागि केही गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ र म यो कुरामा निश्चित हौँ कि प्रभुले तपाईँ र मलाई त्यो अनन्त जीवनको अधिकार चाहिँ सुनिश्चित गरिदिनु भएको छ। हालेलुया। अनि यो चाहिँ दोस्रो नम्बरको कुराहरू हामी पाउँदछौँ। र तेस्रो नम्बरमा चाहिँ तपाईँ र मलाई अनि अशुद्ध आत्माहरूमाथि अधिकार पनि दिनुभएको कुरा पाउँदछौँ। विश्वासी हामी सबैलाई थाहा छ, जब हामी रोगी बिरामीहरूमाथि हामी हात राख्दछौँ अनि प्रभु येशूको नाउँमा ती रोगी बिरामीहरू चङ्गाई भएको अहिले पनि कति प्रशस्त घटनाहरू हामी देख्दछौँ। तपाईँ र मेरो जीवनबाट पनि जब हामी प्रार्थनाहरू गर्दछौँ भनेदेखि बिरामीहरू निको भइरहेको पाउँदछौँ। त्यो चाहिँ प्रभुले तपाईँ र मलाई दिनुभएको अधिकार हामीले प्रयोग गरेर अनि ती कुराहरू हामी प्रभुको नाउँमा गर्दछौँ। मर्कुस 6:7 जब प्रभु येशू ख्रीष्टले आफ्ना चेलाहरूलाई सेवकाईमा पठाउँदै गर्दछ अनि त्यो 12 जनालाई सेवकाईमा पठाउँदै गर्दाखेरि यसरी उहाँले भन्नुभएको कुरा हामी पाउँदछौँ। अनि उहाँले 12 जनालाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई दुई दुई गरी पठाउनु भयो, तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि अधिकार पनि दिनुभयो भनेर चाहिँ हामी पाउँदछौँ है। अनि कतिजना हामी यस्तो खालको संस्कार र कल्चर हामीले बसालेका छौँ अनि हामी बिरामी हुने साथमै अनि के भन्छ पास्टरहरूको नजिक आउँदछन्। यो राम्रो कुरा हो। याकुबको पुस्तकले भन्दछ यदि कोही बिरामी भयो भनेदेखि अनि मण्डलीको एल्डरहरूलाई बोलाओस् अनि विश्वासको प्रार्थनाले चाहिँ बिरामी चङ्गाई हुन्छ भन्ने कुरा स्पष्ट छ। रै पनि एकचोटि हामी विश्वासी भइसके पछाडि प्रभुले ती अशुद्ध आत्माहरूमाथि अथवा बिरामी चङ्गाई गर्ने कुराहरूको अधिकार पनि हामीलाई दिएको छ भन्ने कुराको निश्चयता र विश्वास हामीले गर्नुपर्छ। अनि कतिजना तपाईँले यो कुराहरूलाई तपाईँले अहिलेसम्म आफूलाई व्यवहारिक रूपमा गर्नुभएको छैन भनेदेखि निर्धक्कसँग तपाईँले बिरामीहरूमाथि हात राखेर प्रार्थना गर्ने साहस गर्नुहोस् प्रियहरू, कि यी कुराहरू, यो अधिकारहरू प्रभुले हामीलाई दिनुभएको चाहिँ छ। अनि हामी लुका 9:1 पदलाई हेऱ्यौँ भनेदेखि पनि रोगहरू निको पार्ने होइन, अनि त्यो शक्ति प्रभुले तपाईँ र मलाई दिनुभएको कुराहरू हामी पाउँदछौँ है। अनि यसरी प्रभुले धेरै अधिकारहरू दिनुभएको छ। अनि यो बेलुका मैले केही अधिकारहरू मैले तपाईँहरूको बिचमा भने र अब मैले वचनको अन्तिम बुँदाको रूपमा भन्नुपर्दाखेरि चाहिँ अर्को कुरा चाहिँ तपाईँ र मलाई वचन प्रचार गर्ने अधिकार पनि प्रभुले दिनुभएको छ होइन। यो चाहिँ मलाई एकदमै यो अधिकारको विषयमा चाहिँ मलाई एकदमै छोएको कुरा चाहिँ के हो भनेदेखि तपाईँ र मैले लुका 9 अध्यायको 1 र 2 पदमा त्यहाँ गएर हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ के भन्छ राज्यको प्रचार गर भनेर चाहिँ त्यो अधिकार प्रभुले दिनुभएको कुरा हामी देख्दछौँ। तर अहिले संसारमा तपाईँ र मैले हेर्ने हो भनेदेखि यद्यपि हाम्रो नेपाल देशमा पनि यो कुराहरू हामी देख्न सक्छौँ कि वचन प्रचार गर्नको लागि संसारका मानिसहरूले रोकावट चाहिँ गरिरहेको हामी पाउँदछौँ अनि नियम कानुनले यी कुराहरूलाई रोकिरहेको हामी पाउँदछौँ। तर बाइबलबाट हामीले हेऱ्यौँ भनेदेखि चाहिँ वचन प्रचार गर्ने अथवा त्यो राज्यको प्रचार गर्ने कुरा चाहिँ तपाईँ र मेरो विश्वासीहरूको अधिकारको कुरा हो। आमेन। अनि यो कुरालाई चाहिँ तपाईँ र मैले आफ्नो व्यक्तिगत जीवनमा, मण्डलीमा र परिवारमा चाहिँ स्थापित गर्नुपर्दछ यो अधिकार। जब हामी यो अधिकारलाई चाहिँ हामीले प्रयोग गर्छौँ भनेदेखि चाहिँ प्रभुको राज्य चाहिँ एकदमै बढेर जाने कुराहरू चाहिँ हामी पाउँदछौँ है। अनि हामीले फेरि पनि म भन्न चाहन्छु कि तपाईँ र मैले पृथ्वीका सबै कुराहरूमाथि अधिकार गर्दछौँ, धेरै कुराहरूमाथि अधिकार गर्दछौँ र आज हामीले चारवटा अधिकारको विषयमा हेरेका छौँ र योभन्दा धेरै अधिकारको विषयमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। र अन्तमा चाहिँ जुन वचन प्रचार गर्ने अथवा स्वर्गीय राज्यको प्रचार गर्ने जुन अधिकार पनि प्रभुले हामीलाई दिनुभएको छ भन्ने कुरा तपाईँ र मैले बुझ्यौँ भनेदेखि चाहिँ प्रभुको राज्यमा तपाईँ र मैले केही न केही कुराहरूको बलिदान दिन सक्ने अथवा केही योगदान गर्न सक्ने एउटा प्लेटफर्म चाहिँ हामी त्यहाँ देख्न सक्दछौँ। अनि कतिचोटि चाहिँ हामीले आफ्नो अधिकारहरूलाई गलत ढङ्गबाट पनि प्रयोग गरिरहेका हुँदछौँ। संसारका अरू थोकहरूमा हेऱ्यौँ भनेदेखि, संसारका अरू जो आधिकारिक व्यक्तिहरूलाई हेऱ्यौँ भनेदेखि उनीहरूले आफ्नो अधिकारहरूलाई चाहिँ मिसयुज गरिरहेको हामी पाउँदछौँ। तर यो बेलुकी तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु, यदि तपाईँले आफू अधिकार सम्पन्न भएको तपाईँले ठान्नु भएको छ भनेदेखि प्रभुले भन्नुहुन्छ कि उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ, हैन? प्रभु येशू ख्रीष्ट नै, कलस्सी 2:10 पदले भन्दछ, प्रभु येशू ख्रीष्ट नै सबै शासन र अधिकारको शिर हुनुहुन्छ भन्ने कुरा हामीले यो कुरा बिर्सिनु हुँदैन। कतिचोटि तपाईँ र मैले पाएका अधिकारहरूमाथि तपाईँ र मैले नबुझिरहेको हुन्छौँ, ए म त यो कुरामा अधिकार सम्पन्न छु, मैले त यसो गर्दा पनि हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँ र मलाई लागिरहेको हुनसक्छ। तर तपाईँ र मैले आफ्नो अधिकारहरूको प्रयोग गर्दै गर्दाखेरि एकचोटि हामीले प्रभुलाई सम्झिनु पर्दछ है। अनि त्यो चाहिँ कुन पृष्ठभूमिबाट सम्झिनुपर्छ भनेदेखि उत्पत्ति 1:28 उहाँले दिनुभएको अधिकार र त्यही अधिकार जो हामीले आफ्नो अनाज्ञाकारिताबाट गुमाएका थियौँ र फेरि प्रभु येशू ख्रीष्टद्वारा उहाँले तपाईँ र मलाई पुनर्स्थापना गर्न चाहनु भएको छ। र त्यसले गर्दाखेरि अनि यी सबै अधिकारहरू उहाँबाट नै आएको हो भन्ने कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अनि एकदम चाखलाग्दो कुरा चाहिँ के हो भनेदेखि दोस्रो कोरिन्थी 13:10ले भन्दछ कि उहाँले जुन अधिकार तपाईँ र मैले पाएका छौँ त्यो अधिकारले चाहिँ है, त्यो अधिकारले चाहिँ त्यो अधिकार चाहिँ बनाउनुको निमित्त हो, भत्काउनुको निमित्त होइन भनेर चाहिँ अनि हामी बाइबलमा पाउँदछौँ। अनि दोस्रो कोरिन्थी 10:8 पदमा हेऱ्यौँ भनेदेखि पनि यस्तै खालको कुरा हामी पाउँदछौँ। त्यो अधिकार चाहिँ बिगारको निम्ति होइन तर सुधारको निम्ति हो भनेर चाहिँ हामी पाउँदछौँ। प्रियहरू, हामीले पाएका अधिकारहरू के के हुन्? तपाईँलाई अहिले भर्खरै सुनेको अधिकारहरू मात्रै तपाईँले बुझ्नुपर्छ भन्ने छैन, तर तपाईँले अख्तियार गरिरहेको अधिकार के के हुन् त र तपाईँले त्यो अधिकारलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ है। अनि तपाईँले बुझ्नुपर्ने, हामी सबैले बुझ्नुपर्ने कुरा चाहिँ सबै समस्त शासन र अधिकार चाहिँ, अधिकारको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि जो अधिकार तपाईँ र मैले हाम्रो जीवनमा हामीले अख्तियार गरिरहेका छौँ त्यो अधिकारबाट चाहिँ अनि सम्बन्धहरू अथवा त्यो चाहिँ बिगारको लागि होइन, त्यो सुधारको लागि हुनुपर्छ, त्यो बनाउनको लागि हुनुपर्छ, भत्काउनको लागि होइन भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्दछ। हुन्छ, यो समय वचनको समयलाई म यहीँ राख्न चाहन्छु। फेरि पनि बाँकी समय चाहिँ म सञ्चालिका बहिनीलाई दिन चाहन्छु। सबैजनामा जय मसीह।